चाहिँ शनिबार भएको भएर बल्ल मैले भिडियो खिच्ने मौका पाएँ। म चाहिँ यहाँ भात तरकारी, दालको तरकारी पकाउँदैछु। हिजो अस्ति चाहिँ भ्याउँदै नभ्याएर काममा गएको भएर मैले भिडियो बनाउनै पाएको थिइनँ। आज शनिबार चाहिँ म दिनभरि घरै हुन्छु। लालाबालाहरू चाहिँ यहीँ, कोही मोबाइल हेर्ने, कोही घर बनाउने, बिस्कुट खाँदै। अब म पकाउँछु करेलाको तरकारी। कपाल काटेर यता न उता भयो, न बाँध्न मिल्छ न छोड्न मिल्छ, यति फुर्लुङ फुर्लुङ पारेर हिँड्यो। यस्तो घाममा घुमौँ भनेर आएको, घाम पनि लास्टै घाम रहेछ। त्यहाँबाट बस्यौँ हामी एकछिन यहाँ बोटिङ गर्ने भनेर टेन्ट मुनि। कुरेम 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 कोही मान्छे आएन यो घाममा। अनि फर्क्यौँ नगरिकन। ऊ त्यो राइनो क्रुज चाहिँ बिग्रेर बसेरहेछ। म चाहिँ एउटा राम्रो भिडियो बनाइदिन्छु भनेर पोज दिनु भनेको, घामले पोज दिन मन लागेन अरे, बसेको बसै ल। हामी चाहिँ यस्तो नारायण तीरतिर घुमघाम गर्दै आज शनिबार मनाउँदै बोटिङ गर्ने भनेको मान्छे नपुगेर हामी फर्क्यौँ। अब यत्तिकै राउन्ड हान्छौँ हामी। एकछिन बस्यौँ त्यो टेन्टभित्र।
आफ्नो फोटो नि नआउने क्या हो?
त्यहाँबाट हामी अब जाँदैछौँ घर। See you, bye bye. हामी चाहिँ बोटिङ नगरिकन हिँडेको, आउनु भनेको है, हिँड्नु हिँड्नु हेर्दैन।
कसले आउनु?
खै। किनारबाट माथि। हामी चाहिँ फर्क्यौँ, अलिअलि सामान किन्नु थियो, सामान किनेर त्यसपछि यो सैचोकको बाटो हुँदै उकालो सडकको बाटो चाहिँ 4 लेनको बाटो छ।
के भयो? अगाडि नसमाएर के हो?
आज चाहिँ मैले घर बसेको दिन चाहिँ यति नौनी बनाउन भ्याएको। अब म यसलाई चाहिँ घिउ बनाउँछु। यो कति भयो, 2 बट्टा जति होला तर थियो, यसको नौनी बनाएको छु। अब म यसको घिउ बनाएर देखाउँछु। नौनी चाहिँ यति भयो। अब बिस्तारै बिस्तारै पग्लिँदै जान्छ। मैले ग्यास पात अन गरिसकेँ। आज घिउ चाहिँ यति बन्यो है, 1 लिटरको भाँडा भयो। आजको हाम्रो खाजा चिउरा र मासु खाँदै हुनुहुन्छ हाम्रो सेफले। पहिला सेफले चाख्नु पर्यो, आयो अर्को सेफ। आ पिरो पिरो। यो चाहिँ हाम्रो हाट बजार एरिया।
हाट बजार एरिया रिजाल चोकबाट कम्तीमा पनि 1 किलोमिटरभित्र परिरहेको हाट बजार हो यो। पहिला हाट बजार रिजाल चोकतिर लाग्थ्यो भने अहिले अलिक सबै चिज पाइन्छ, अलिक बढी नै धेरै मात्रामा चाहिँ यहाँ चाहिँ।